हर्क साम्पाङ उहाँ जति जति मान्छेले कुरा गरेकोमा ठ्याक्कै विपरीत र उहाँको शालीनता एकदम अति राम्रो, अति राम्रो लाग्यो, अति राम्रो लाग्यो। यसमा चाहिँ मैले केही त्यसमा भन्ने मेरो उ नै छैन र म यति हर्षित छु, यति हर्षित छु उहाँसँग जोडिएर यस्ता मिसन भिजनका मैले दुई चारवटा कुरा गर्ने मौका पनि पाएँ र कुरा गर्दाखेरि उहाँले जति पनि मेरा कुराहरू सुन्नुभयो, बुझ्नुभयो र गर्नुभयो, ल तपाईँ पनि एउटा राम्रो चाहिँ पात्र रहेछ भनेर उहाँले मलाई प्रशंसा, मेरो पनि प्रशंसा गर्नुभयो। र गर्दाखेरि म यति मेरो आत्माले र मेरो यो अहिले यो लाइफले यति म हर्षित भएको छु, उहाँसँग यति प्रेरित भएको छु नि, र अझै म चाहिँ केही नै अझै झन् धेरै केही गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ जाँगर चलेको छ र ऊर्जा आएको छ।
हजुर, जस्तो युकेबाट चाहिँ उहाँ आउँदै गर्दाखेरि करोडौँ रकमहरू चाहिँ आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण या चाहिँ विकासको लागि लिएर आउनुभयो भन्ने कुराहरू भएको छ। हाम्रो नेताहरू देख्छौँ अर्बौँ राज्य कोष ढुकुटीहरू सिद्ध्याएर मोज मस्ती गरेर आउँछन् भने उहाँले त उल्टो देश विकासका लागि भनेर चाहिँ हात फैल्याएर लिएर आउनुभएछ। यो मान्यमा कसरी लिनुभयो?
ए त्यो त मैले एकदम इन्टरभ्यू, उहाँको इन्टरभ्यू जसरी पनि पत्रकारज्यूहरूले सोध्नुभएको इन्टरभ्यूमा यति सरल तरिकाले, यति इजी तरिकाले दिनुभयो। 13 लाखको जुत्ता पनि कुरा भयो। मैले त्यो 13 लाखको जुत्ता मलाई त्यत्रो लाउने रहर छैन, कसलाई चाहिन्छ एयरपोर्टमा आएर लैजानु भन्नुभयो। अनि क्यारीमा हालेर देखाउनु पनि भयो। पत्रकारज्यूहरूले फोटो पनि क्लिक गर्नुभएको थियो, खिच्नु भएको थियो। त्यहाँ विभिन्न पत्रकारहरूले फोटोलाई पनि कैद गर्नुभएको थियो जुत्ताको, होइन। र जुत्ता त्यहाँ क्यारीमै बाहिरपट्टि थियो त्यो जुत्ता। अनि त्यो 13 लाखको पनि खासै थिएन अरे। अब कति मेरो ठुलो दाइ चाहिँ युकेमा हुनुहुन्थ्यो, 49 समथिङ कतिको डलरको जुत्ता त्यतिकै त्यस्तै कुरा गर्नुभएछ। त्यो 50को क्रसको जुत्ता गर्नुभएको छैन। र उहाँले लगाएको जुत्ता गर्ने हो भने त अहिले नेपाल मेडमा त्यो 600-700मा पाउने जुत्ता लाएर आउनुभएको थियो। यो जुत्ता चाहिँ मैले यतैबाट लिएर गएको थिएँ, यतैबाट लाएर आएको, मलाई यही जुत्तालाई मलाई काफी छ, म त्यस्तो खर्चिलो भड्किलो खालको पनि छैन भन्नुभएको थियो। अनि अर्को कुरा त्यहाँ पैसा कुरा गरेको थियो। अनि तपाईँले राज्यको ढुकुटी खर्च गर्ने भन्नेमा कुरा गर्दाखेरि मैले राज्यको ढुकुटी खर्च गरिनँ, यो मेरो आफ्नो नितान्त आफ्नो उसमा गएको, तर काम गर्न जान जुन उसमा गएको थिएँ म नितान्त मेरो खर्चबाट गएको छ भन्दाखेरि अनि खर्च कति भयो भने सोद्धा गर्दा पनि त्यस्तो कुरा नगरौँ, यस्तो अब 10-20 हजार रुपियाँ हुन्छ भन्ने जस्तो कुराले एकदम इजी लिनुभएको थियो त्यो कुरालाई। तर त्यहाँबाट उल्टो चाहिँ यताबाट खर्च गर्नुभन्दा पनि हाम्रा नेतागणहरूले अब कुरा गर्ने हो भने सरकारको ढुकुटी कति सकेका छन्, एउटा सानो डन्डीफोर फुटाउन जानु पऱ्यो, इन्डिया जानु पऱ्यो भने पनि सरकारको ढुकुटी सकेको छ, सानो अलिकति केही टाउको साउको दुख्यो भने पनि इन्डिया नै जानु परेछ, अरू अरू देश विदेशमा गएर उपचार गरेका छन् अथवा लामा लस्कर लाएर मान्छे पठाउने व्यवस्था गरेका छ। तर उहाँले नितान्त आफ्नो एउटा छोरा अनि म्याडमलाई लिएर जानुभएको थियो। एयरपोर्टमा आउँदा यस्तो शालीन सिम्पल भएर आउनुभएको थियो। मान्छेले त्यहाँ पुलिसहरूले पनि भन्ने गर्दै थिए भिभिआइपीबाट युज गर्नुपर्ने मान्छे नर्मल भएर यस्तो नर्मल भएर आइराख्नु भएछ। तर हामीले चिन्ने मान्छेले चाहिँ हर्क साम्पाङ मेयरज्यू, धरानको मेयरज्यू भन्थे पुलिसहरूले, तर नर्मल वेबाट मान्छेबाट कन्भे लागेर कन्भेबाटै आउनुभयो, नर्मल प्यासेन्जर उसबाट वेबाट आउनुभएको थियो। र अब उल्टो मैले नेपालबाट खर्च गरेर लानुपर्ने, सरकारको ढुकुटी सक्नुपर्ने, सक्दा पनि मलाई कसैले केही भन्दैन थिए। तर मैले चाहिँ यसरी पारुहाङको उसमा चाहिँ निर्माणको लागि अनि त्यो गर्दाखेरि उताबाट कलेक्ट भएको पैसा चाहिँ मैले लिएर आएको छु भनेर उहाँले त्यो पैसाको पनि सबै उसमा मिडिया मार्फत नै पारदर्शी तरिकाले भन्नुभएको छ। र पारदर्शी तरिकाले जुन तरिकाले काम गर्ने उहाँको उत्सुकता र जाँगर रहेछ र उहाँ त्यस्तो मान्छेले कुरा गरेको जस्तो चाहिँ मैले भेटाइनँ।
भनेपछि उहाँले चाहिँ नि उल्टो बाहिरबाट लिएर आउनुभयो। यस्तो नेता चाहिँ इतिहासमा सायद देखिएको थिएन, होइन त?
इतिहासमा होइन, म अब यति वर्ष हुँदै गर्दाखेरि म पनि राजनीतिमा लागेरै हिँडिरहेको छु, समस्यामा लागेरै गरेर हिँडेको छु। तर विदेशमा गएर आफ्नो व्यक्तिगत पैसा लिएर आउनु भन्ने कुरा त बेग्लै हो। तर उहाँले सरकारलाई, नेपाल सरकारलाई अथवा धरानेवासीलाई त्यहाँ पारुहाङको एउटा स्ट्याचु बनाउन, मूर्ति बनाउनको लागि उहाँले पैसा लिएर आएर नेपालमा भित्र्याएको भनेर यसरी त्यहीँ नै एयरपोर्टमा यति पैसा लिएर आएको छु, नभएदेखि युकेवासीलाई सोध्नुहोस्, युकेवासीबाट उठाएको पैसा चाहिँ मैले 6 करोड चाहनु जुन युकेवासीले उठाएर ल्याएको पैसा चाहिँ मैले यसरी तपाईँहरूलाई देखाउँदैछु र त्यो पारदर्शी तरिकाले त्यहाँ काम हुन्छ।
6 करोड जान्छ
काम भएर यदि पुगेन भने पनि अझै पनि उहाँहरूले जनताले युकेवासीहरूले दिने कुरा गरेको छ। र त्यहाँ पनि मैले त्यो यो पैसाको चाहिँ सबै यसरी स्रोत देखाएर गरेको छु, यो भोलि पनि पैसाको स्रोत देखिन्छ भनेर उहाँले सिम्पल भाषामा, एकदम सरल भाषामा, एकदम नरम भाषामा उहाँले बोलेको मैले पाएँ।
भनेपछि उहाँसँग इन्डाइरेक्टली तपाईँको चाहिँ नि डाइरेक्टली घन्टौँसम्म कुराकानी पनि भयो। के के कुराकानी भयो? भ्रष्टाचार विरुद्ध चाहिँ 1 रुपियाँ भ्रष्टाचार कसैले गर्छ भने म उसलाई मागी पनि राख्दिनँ, चाहे बाउ होस् चाहे आमा होस् भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँलाई चाहिँ के सजेसन दिनुभयो, के कुराकानी भयो?
एक्ज्याक्ट उहाँले भन्नुभयो हामीसँग यसरी जोडिएर तपाईँहरू एउटा काम गर्नुहुन्छ र धर्म संस्कार संस्कृतिको बारेमा बोल्नुहुन्छ। यसरी हामी अब अहिले साह्रै स्वतन्त्र तरिकाले हामीले काम गर्ने मौका पाएको छौँ। तपाईँहरू पनि यही बिँडो थामेर तपाईँले जानुपर्छ, गर्नुपर्छ। र यदि काहीँ कतै कदाचित तपाईँहरूले तलमाथि गरेर तपाईँले यस्तो आँच आउने काम गर्नुभयो, हामीले गरेका काम एउटा हामी तिनवटा मेयरले जस्तो तरिकाले गर्छौँ त्यस्तो तरिकाले गरेर तपाईँहरूले एउटा प्रडक्ट बन्न सिक्नुहुन्छ भने अझै सिक्नुहोस्। र हामीबाट विगतमा हामीले गरेका कामलाई हेर्नुहुन्छ भने तपाईँले पनि त्यसै गरेर लाग्नुहोस्। तर विभिन्न तह तब्का हुन्छ, स्थानीय तह तब्का हुन्छ, प्रदेश तह तब्का छ, केन्द्र तह तब्का छ। ती तह तब्कामा जहाँ जहाँ बसेर हामीले जुन तरिकाले काम गरिन्छ एकदम पारदर्शी हुनुपर्छ, जनता सामु जनतामुखी हुनुपर्छ, समाजमुखी हुनुपर्छ। हामीले गरेको काहीँ केही गलत छैन, गलत गरेन भने हामी काहीँ कतै डराउनु पर्दैन। र यदि तपाईँहरूले गलत गरेर त्यस्तो गर्नु भने त्यतिखेर तपाईँले एक्सक्युज लिन सक्नु भएन, तपाईँलाई ढाकछल गरेर काहीँबाट त्यस्तो चिज आयो भने हामी चाहिँ तपाईँहरूलाई यसरी हाम्रो साथ सहयोग पनि छैन र हामीले तपाईँहरूलाई कारवाही गर्न बाध्य हुन्छौँ भन्ने कुरा उहाँको चाहिँ उपदेशबाट चाहिँ मैले बुझ्नु मेरोमा बुझाइ चाहिँ आएको छ। हजुर,
हजुर, जस्तो उमेरले त तपाईँको भाइ हुनुहुन्छ, तर चाहिँ नि अहिले श्रम पिता भनेर श्रमको चाहिँ नि जुन प्रकारले उहाँले स्थापित गर्नुभयो नेपालमा मात्र होइन संसारभरि नै आज श्रम पिता भनेर उहाँलाई धेरैले चाहिँ पूजा गर्ने गर्छन् होइन। तपाईँ पनि श्रम गर्न चाहिँ मौका मिल्यो भने धरान जाने कुरा भएको छ होइन त?
श्रम गर्न धरान जाने होइन, सिक्न पो जानुपर्ने भइसक्यो त्यहाँनिर त। अब कस्तो हुन्छ भनेदेखि हामीले त हिजो त्यसैलाई भनिन्छ मिसन भिजन भनिन्छ। उहाँको मिसन पनि छ, भिजन पनि छ र उहाँले जुन तरिकाले यसरी श्रम गर्नुभएको छ त्यो त हामीले कहाँ गर्न सक्छौँ पो जस्तो लागेको छ। र अनि सिक्न र हामीले त ट्रेनिङ गर्न त्यहीँ धरान जानुपर्छ जस्तो लागेको छ। यदि धरान गर्न जान सक्यौँ भने हाम्रो मेयर साहबलाई, धरानको मेयर साहबलाई, काठमाडौँको मेयर साहबलाई, धनगढीको मेयर साहबलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा गरेर हामीले श्रमको बारेमा त के गर्नुपर्छ भनेर यिनी कुटो कोदालो गर्नलाई हामीले देखाएर यिनी पो सिक्नु बोलाएर पो सिक्नुपर्छ कि जस्तो लाग्न थालिसकेको छ।
हजुर, भनेपछि श्रमले जसरी चाहिँ नि बाबुबाजेको पाला ऊ बेलादेखि श्रम गरेर हामी बाटाघाटा बनाउँथ्यौँ, सार्वजनिक स्थान बनाउँथ्यौँ, त्यो कुराहरूलाई आज उहाँले सामूहिक रूपमा चाहिँ नि लगानी गर्नुभयो, सामूहिक रूपमा स्थापित गर्नुभयो होइन। वास्तवमा श्रम नगरी त देश नबन्ने रहेछ नि होइन हजुर?
एक्ज्याक्ट हजुर। भोलि पहिला त अब यस्तो थियो, श्रमको नाममा चाहिँ हप्ता हप्ता तिमीलाई गाउँ फर्को राष्ट्रिय अभियान भनेर पञ्चायतको पालामा त्यो थियो अरे भनेर हामी 7-8 वर्ष 8-9 वर्षको फुच्चे थियौँ, त्यो सुन्थ्यौँ। अनि शनिबार भएपछि कुटो कोदालो लिएर जान्थ्यौँ। अनि हाम्रो बाउहरू हजुरबाउहरू यसरी जान गएको देखेर बाटोघाटो खनेको देखेका थियौँ। अहिले त डोजर स्काभेटर भनेको छ, तैपनि अब डोजर स्काभेटरको ठाउँमा अहिले हर्क साम्पाङले आफै ढुङ्गा बोक्नु भएको छ, कुटो कोदालो सबैतिर अघि पछि साबेल पनि बोक्नु भएको छ, त्यहाँ हँसिया हतौडा पनि कम्मरतिर भिर्नु भएको छ, माइक पनि भिर्नु भएको छ। ड्रेसको कुराहरू भने पुरा अब त्यो सुटेड बुटेड होइन, वर्किङ ड्रेसमा चाहिँ त्यो अब जङ्गलमा काम गर्ने लुगा लाएर हिँड्नु भएको छ। अब उहाँलाई त एक प्रकारले हो भने त उहाँलाई त श्रमिक भन्न मिल्छ, तर यसो हेऱ्यो भने मेयर भनेर छैन, उहाँको टेबल कता छ, कुर्सी कहाँ छ, के अब मेयरको त्यो लेखेको चाहिँ अब प्लेट कहाँ छ, त्यो आदि इत्यादि नहेरिकन हेर्ने हो भने उहाँलाई त एउटा श्रमिक मेयर भन्न सकिन्छ। र उहाँको सिको हामीले यस्तै सिक्दै गयौँ। हामीले यी विभिन्न तह तब्कामा बसेर यो काम गऱ्यौँ भने केन्द्र सरकारले त अहिले त्यो देखेर पनि केन्द्र सरकारले त्यसै पनि गर्नु पर्थ्यो र हामीले ठुलो ठुलो हेरेर बस्ने सिवाय केही छैन। तर हामीले अब वृद्ध वृद्ध हुँदा अथवा बुढो हुँदाखेरि पनि हामीले उहाँभन्दा भर्खरको मान्छेहरूले यो सिकाउँछौँ भने हाम्रो पछाडिको पुस्ताले पनि त्यही जान्नुपर्छ र हामी अगाडिको पुस्ता हामी बाँचिरहेर ठुल्ठुलो हेर्नु हुँदैन, सकेको चाहिँ हामीले पनि गर्नुपर्छ। उहाँले एउटा 10 किलोको ढुङ्गा उठाउनु छ भने हामी 2 किलोको ढुङ्गा त उठाउन सक्छौँ नि। त्यो गर्नलाई हामीले गएर गऱ्यौँ भने के भने होस्टेमा हैँसे मिल्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हजुर, जस्तो चाहिँ उहाँको कुरालाई अनुसरण गर्नुपर्ने ठाउँमा केन्द्र सरकारले उल्टो पेल्ने ठेल्ने होइन, विभिन्न खालका चाहिँ नि तिक्रमबाजी गर्ने अनि चाहिँ नि भएन थुन्नेसम्मको तयारी गर्यो भन्छन्। खास चाहिँ नि सरकारहरू, केन्द्र सरकारहरू डरा हो स्वतन्त्र तपाईँहरूसँग?
अब स्वतन्त्रसँग डराएको गरेको भन्दा पनि उहाँहरूसँग मिसन भिजन केही पनि भएन। उहाँहरूको के भने अब पार्टीहरू खोलेर भर्ती केन्द्र गर्ने, आफ्ना कार्यकर्ता पाल्ने, आएर कार्यकर्तालाई पोस्ने, बाँकी रहेका अरू जनताहरू कोही पनि होइन भन्ने। तर भर्ती केन्द्रै खोल्न सक्नुहुन्छ भने अब 2-3 वटा पार्टीले भर्ती केन्द्र खोल्यो भने 2 करोड 93 लाख 90 लाख जनताहरूलाई चाहिँ भर्ती केन्द्र खोलेर राख्दै हुन्थ्यो, त्यसभित्र हामी पनि अट्थ्यौँ कि। तर त्यसभित्र अट्दै गर्दाखेरि हामीले त्यो भर्ती केन्द्रमा बसेर त्यो अहिले भ्रष्टाचार गरेका यी आदि इत्यादि कुराहरूलाई सबै जोड्ने हो भने कोहीलाई काखा कसैलाई पाखा गरिराखेको अवस्था छ। र अहिले मेयरज्यूहरूलाई पनि उहाँहरूको पनि त गल्ती त विभिन्न ठाउँमा विभिन्न तह तबकाका उहाँका भर्ती केन्द्रका मान्छे, भर्ती केन्द्रका सिपाहीले त्यो त खोजेका होला नि। तर किनभने उहाँहरूले काहीँ केही गल्ती गरेको छैन, चुकेको छैन, चुकेको छैन, झुक्न उहाँहरू चाहनुहुन्न। नझुकिकन जनता समामुखी भयो भने अहिले जनताले उहाँहरूलाई लु छोएर मात्रै देखाओस् त, सबै जनताहरू उत्रिँदैन कि उत्रिँदैन। त्यसैको डरले अहिले यो केन्द्र सरकारहरू सबै हच्केर बसेको अवस्था छ।
हजुर, जस्तो चाहिँ नि उहाँलाई भेट्नु अगाडि तपाईँले के सोच्नु भएको थियो, भेटेपछि के लाग्यो? ठ्याक्कै छातीमा हात राखेर।
छातीमा हात राखेर साँच्चै नै भन्नुपर्दाखेरि भेट्नु अगाडि हर्क साम्पाङ भनेको त ठुलो धरारा जस्तो पो थियो कि जस्तो लागेको थियो मलाई। तर हर्क साम्पाङ त धराराको तल जग पनि होइन जस्तो लाग्यो, किनभने भुइँ मान्छे एकदम सिम्पल, एकदम सिम्पल।
भुइँ मान्छे।
हर्क साम्पाङसँग बोल्न सक्दैन, हिँड्न सक्दैन भन्थे। हर्क साम्पाङजीसँग म त्यत्रो 1-1.5 घन्टा चाहिँ गफ गरेँ, समसामयिक विषयमा गफ गरेँ। मैले पनि भलाकुसारी गरेको होइन। हामी पनि यस्तो तरिकाले मिसन भिजन, हजुरको मिसन भिजन अनुसार यसरी काम गर्छौँ, तपाईँहरूको मिसन भिजन यस्तो चाहिँ हामीलाई पनि उपयुक्त लाग्यो, हामी यसरी हिँड्छौँ। अझै हाम्रो अब तपाईँहरूको चाहिँ ट्रेनिङ पुगेन भने हामीलाई ट्रेनिङ दिनुहोस्, अझै हामी पनि त्यो तरिकाले गर्छौँ भन्ने कुरा गऱ्यौँ। उहाँले यस्तो सरल, यस्तो सिम्पल भाषाले गर्नुहोस्, तपाईँका भरका सवारी तपाईँका भरका सरी साधनहरूमध्येमा साधन लिएर कुटो कोदालो आदि इत्यादि छ भने, हँसिया त्यो खुकुरी छ भने तपाईँले ती चिजबाट चाहिँ हामीले चाहिँ साधारण तरिकाले सिकिन्छ। तर ठुलो स्काभेटर, डोजर, रोलर आदि इत्यादिको प्रयोगै गर्नु पर्दैन, नर्मल गरेर गरिन्छ। हेर्नुहोस् त, त्यहाँ मैले साधारण एउटा सिम्पल साबेल, बेल्चा, कुटो कोदालोबाट पनि मैले चाहिँ निर्माण गरेको छु, साधारण पाइप ल्याएको छु। तर पानी त ल्याइयो नि, हामीले खुवाइयो नि। धरानका काकाकुले भएको जनतालाई, धरानी काकाकुले जनतालाई पानी खान नपाएर काकाकुल भएको जनतालाई मैले पानी खुवाउन भ्याएँ। त्यस्तै त्यस्तै अरू अरू काम पनि छन्, अरू काम पनि गर्न भ्याइन्छ, गरिन्छ। र मैले मेयरको काम कहाँ थाती पनि राखेको छैन, अफिसको काम पनि गरेको छु भनेर यस्तो सिम्पल कुराहरूमा राम्रोसँगले हामीलाई उपदेश दिनुभएको छ।
हजुर, पक्कै पनि हामी चाहिँ यो विषयमा फेरि पनि जोडिनेछौँ। यतापट्टि चुनावी सरमार्ग एकदमै बढेर गएको छ होइन, तपाईँहरूको चाहिँ माहौल निकै तातिएको छ। मङ्सिर 16मा चाहिँ चुनावी मैदानमा तपाईँ चाहिँ नि सिङ्गो खडा भएर चाहिँ साल जस्तो भएर उभिनु भएको छ तपाईँ होइन। कस्तो छ जनताको भनाइ, के छ, तपाईँले कसरी तयारी गरिराख्नु भएको छ?
हाम्रो 16 नम्बर वडाका जनतासँग बिहानदेखि बेलुकासम्म म एकदम घर घर दैलो दैलो ठाउँ ठाउँमा गएर मैले बुझ्ने र उहाँहरूको सुझाव लिने काम गर्दाखेरि अहिले के भनाइ छ भने पार्टीका मान्छे र पार्टीका कार्यकर्ता त हौँ, हामी सबैजना हौँ, तर पार्टीले अहिले आज यो दशा पुर्याएको छ र एउटा स्वतन्त्र मान्छेले गरेको छ। स्वतन्त्र अहिले मात्रै होइन, पहिला पनि स्वतन्त्र मान्छे थिए। स्वतन्त्र पहिला मान्छे हुँदाखेरि स्वतन्त्र मान्छेहरू लोभ भएर हराएर स्वतन्त्र जितेर गए पनि काहीँ केही काम गरेका थिएनन्। अहिले स्वतन्त्र एक दुईजना आएका छन्, उनीहरूले वाह वाह नाम कमाएको छ। तपाईँ पनि त्यो बाटोमा लागेर हुनुहुन्छ भने हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल यिनीहरूको नाम लिँदै गरेर तपाईँ त्यसरी नै आउनुभएको छ। त्यही गएको छ भने तपाईँको पनि उदयमान हुन्छ र टोलको, गाउँको, समाजको सबै विकास गर्न तपाईँले सक्नुहुन्छ। यदि गर्नुहोस्, त्यो गरेकोमा तपाईँलाई हामी हातमा हात, साथमा साथ हामी सबै दिएर हामी तमतरा भएर लागेका छौँ। तर पार्टीको हामीलाई अब चाहिँ विश्वास छैन भन्ने सबै जनताको जनगुनासो सुनिराखेको छ।
हजुर, तपाईँलाई यति माया, यति चाहिँ जनताले सार समर्थन ऊर्जा दिँदै गर्दाखेरि भोलि गएर चाहिँ नि तपाईँले कतै जनताको चाहिँ नि शिर निहुरिने खालको मेयर ज्यूहरू चाहिँ बालेन शाह, गोपी हमाल, हर्क साम्पाङज्यूको चाहिँ कतै चाहिँ नि नाक काटिने पो काम होला कि भन्ने पनि होला। यसमा तपाईँको के छ बाचा, के छ जनतालाई आज भन्नुहुन्छ?
अब यस्तो छ, उहाँहरूको नाक काट्नुभन्दा पनि उहाँहरूले दिएको अर्थ उपदेश र उहाँहरूको ज्ञानबाट मैले चाहिँ त्यो मेरो पनि अब मिसन भिजन प्रयोग गर्नुपर्ने हुन्छ। यदि मैले जितेर यो वडावासीलाई मैले पनि काम गर्ने मौका पाएँ भने एउटा त मैले के भने अहिले म स्वतन्त्र आनन्द छ, आफ्नो तरिकाले बिहान बेलुका हिँड्न, खान, गर्नु, बस्न, त्यो त एउटा कसो भने साधारण मान्छेको जीवनयापन गरिरहेको छु। त्यो चाहिँ मैले जनताको भारी बोक्न गएको भन्ठानेको छु। जनताको भारी चाहिँ मैले काम धन आदि इत्यादि नगरेर विकास निर्माणका कामहरू अब यी चिजहरूमा मन नलागिकन गरेर मैले बिताउने छैन। र त्यो बिताउँदै गर्दाखेरि मै कतै पनि अब अहिलेको यो भ्रष्टाचारको मौलाएको छ, यसको मैले ज्ञान गुण बुद्धि मैले केही लिएको पनि छैन, लिनेवाला पनि छैन, लिन नपरोस् पनि भन्ने गर्छु।
जनताको शिर कहिले पनि तपाईँ निहुराउनुहुन्न?
निहुराउँदैन। यो कहिले पनि गलत कामबाट र नचाहिँदो कामबाट र विकासको काममा कहिले पनि म तल जनताको सिउरी निरेर म मेरो मुखमा हिलो छ्याप्ने काम गर्दिनँ। यदि हिलो छ्याप्ने काम मैले काहीँ कतै केही पऱ्यो भने हजुरहरूलाई मैले त यही मेरो टोलवासीहरूलाई अब वडावासीहरूलाई मैले के भन्छु भने मैले बारम्बार यही कुरो नै भनिराखेको छु, प्रमाणसहितको भयो भने त्यसको म जे सजायको भागी भोग्न म तयार छु भनेर हाम्रो टोलवासी, वडावासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मैले यही अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँलाई जितको अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद अनि बधाई पनि। Thank you so much.
हस्, धन्यवाद हजुर। अहिले हजुरले मलाई जुन तरिकाले इन्टरभ्यू लिन चाहनुभयो र हाम्रा दिग्गजहरू, अग्रजहरू हर्क साम्पाङ, बालेन शाह अनि हाम्रो धनगढीका मेयर गोपी हमालजी, यिनीहरूको जति पनि मैले गुण गाउन पाएको छु, यिनीहरूको कामले मैले गुण गाएको हो। त्यो गुणलाई चाहिँ मैले अवगुणमा परिणत नगरिकन गुणै लिएर मैले जनताका सामु शिर नझुकाइकन, शिर नझुकिकन ठाडो शिरले मेरो पाखुरा, मेरो बल, तन, मन, धन सबै लगाएर म काम गर्नेछु र जनताको अगाडि म कहिले पनि शिर झुकाउने काम गर्ने छैन।
हस्, धन्यवाद।
ल हस् त, धन्यवाद।